हेलो स्टुडेन्ट, आज हामी डे टूमा क्लास 6 एन्ड 7 को मेजरमेन्ट च्याप्टरबाट हामी एक्सर्साइज गर्न गइरहेका छौँ। र तिमीहरूलाई याद होला, मैले डे फर्स्टमा चाहिँ च्याप्टर पढेको थियौँ, मेजरमेन्ट भनेको के हो र त्यसका ड्राइभ युनिट र फन्डामेन्टल युनिट के के हुन् त्यो हामीले पढेको थियौँ भने मैले तिमीहरूलाई त्यो लास्ट फर्स्टको डे फर्स्टको चाहिँ लास्टमा म तिमीलाई केही न्युमेरिकल प्रब्लम्सहरू दिएको थिएँ र आज मैले त्यही न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्न गइरहेको छु। र फर्स्टमा चाहिँ म 6 क्लासको सल्भ गर्दैछु र सबैले ध्यान दिएर हेर र त्यसपछि क्लास 6को पछि म 7को गरिदिँदैछु है। अब हामी क्लास 6को क्लास 6 एक्सर्साइज क्वेसन नम्बर 9को न्युमेरिकल प्रब्लम्सतिर जाउँ। र मैले त्यहाँ तिमीलाई दिएको थिएँ क्वेसन नम्बर 3rd, 6, 10 र 11। मैले आज त्यसको सल्भ गरिदिन्छु। ल, म तिमीलाई क्वेसन के छ अरे, क्वेसन नम्बर 3मा के छ भन्दा तिम्रो क्वेसन नम्बर 3मा 40 second into minute. हामीले चाहिँ यो 40 सेकेन्डलाई चाहिँ मिनटमा लग्ने हो है। अब मिनटमा लग्दा कसरी लग्ने भनेर तिमीलाई यति ख्याल गर। मैले यहाँ तिमीलाई नेपालीमा लेखिदिन्छु, सानोबाट ठुलोमा लग्दाखेरि है, सानोबाट ठुलोमा लग्दा तिम्रो जहिले पनि डिभाइड गर्नु पर्यो, जहिले पनि डिभाइड गर्नु पर्यो। र ठुलोबाट तिमीले सानोमा लग, ठुलोबाट तिमीले सानोमा लग्दा जहिले पनि मल्टिप्लाई गर्नु पर्यो। यो चाहिँ तिमीले नबिर्स्यौ है। हाम्रो यहाँ है, यहाँ 40 सेकेन्ड मिनटभन्दा सानो हो, 1 मिनट इक्वल टु 40 सेकेन्ड हुन्छ हैन। हो त्यस्तै अब 40 सेकेन्ड त सानो भयो, सानोबाट मिनटमा चेन्ज गर्ने हो भने सानोबाट ठुलोमा लग्ने, सेकेन्डबाट मिनटमा लग्ने भनेपछि सानोबाट ठुलोमा के गर्ने अरे, डिभाइड गर्ने। Solution 40 second divide by minute, 60 second equal to 1 minute भनेपछि 1 मिनटमा कति सेकेन्ड हुन्छ, 60 सेकेन्ड भनेपछि यो 60 सेकेन्ड गयो। अब हाम्रो यहाँ, अब यहाँ तिमीले डिभाइड गर, डिभाइड गर्दा एन्सर कति आउँछ भन्दा 0.67 मिनटमा गयो हैन। हो यही जो तिम्रो एन्सर भयो है। अब अर्को क्वेसन छ तिम्रो क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के भनेको छ भन्दा 100 minute into 100 minute, sorry, 100 minute into second. Solution तिम्रो अब 100 मिनटलाई हामीले अब सेकेन्डमा लगाउँ भनेपछि अब ठुलोदेखि सानोमा लगाउँ, ठुलोदेखि सानोमा लग्दा के गर्ने अरे, मल्टिप्लाई गर्ने भनेपछि 100 सेकेन्ड, 100 मिनट इन्टु अब 1 मिनटमा कति सेकेन्ड हुन्छ, 60 सेकेन्ड भनेपछि 100 इन्टु 60 सेकेन्ड गरेपछि हाम्रो सेकेन्डमा 100 इन्टु 60 जा 6000 सेकेन्ड। यो पनि 4 नम्बर पनि सल्भ भयो। अब अर्को क्वेसन छ फेरि क्वेसन नम्बर 10 को है। 10 मा के भनेको छ भन्दा 20 mm इन्टु के भनेको छ, मिटरमा चेन्ज गर्ने भनेको छ है। अब यसलाई सोल्युसन लेखौँ ल यहाँ। अब मैले तिमीलाई अस्ति भन्थेँ पढाउँदाखेरि 1 मिटर भनेको कतिको लाभ हुन्छ अरे, 1 मिटर भनेको यतिको लाभ हुन्छ है। अब यो 1 मिटर हुनको लागि तिम्रो अब 1000 mm भयो भने बल्ल 1 मिटर हुन्छ भनेपछि एमएम तिम्रो सानो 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 हुँदै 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 1000 एमएमको बल्ल 1 मिटर हुन्छ भनेपछि यो पनि 20 mm पनि त धेरै सानो हो। अब 20 एमएमबाट हामीले मिटरमा लगाउँ भने सानोदेखि ठुलोमा लगाउँ, फेरि सानोदेखि ठुलोमा लग्दा के गर्ने, डिभाइड गर्ने भनेपछि 20 mm डिभाइड बाई अब यहाँ अब mm 1000 mm इक्वल टु 1 मिटर हुन्छ भनेपछि divide by 1000, divide by 1000 गरेपछि तिम्रो कति आउँछ डिभाइड गर्दाखेरि 0.02 मिटर आउँछ हैन।
हो, यसरी चाहिँ तिमीले 10 सम्म गर्यौ, गर्नु पर्यो। अब तिम्रो क्वेसन नम्बर 11 मा छ। क्वेसन नम्बर 11 को हेर, 365 days, 365 days into second है। अब यहाँ हेर है, हामीले अब डेजबाट सेकेन्डमा लग्न यसो गाह्रो छ है। अब कसरी लग्नुपर्छ भन्दा तिम्रो डेजबाट डाइरेक्ट सेकेन्डमा त जान्न। अब हामीले डेजबाट तिमीले पहिला आवरमा चेन्ज गर्नु पर्यो, आवरमा चेन्ज गर्नु पर्यो, त्यसपछि आवर पछि मिनटमा चेन्ज गर्नु पर्यो, फेरि बल्ल मिनटबाट बल्ल सेकेन्डमा जान्छ। जस्तै यहाँ हेर, 365 डेज। अब यहाँ पनि तिम्रो के छ भन्दाखेरि ठुलो छ, डेज भन्ने सबसे ठुलो हो, डेजबाट सेकेन्ड भन्ने सबसे सानो, ठुलोबाट सानो जाँदा जहिले पनि मल्टिप्लाई गर्नु पर्यो है। अब 1 डेज इक्वल टु कति आवर हुन्छ? 1 डेज इक्वल टु एक दिनमा चाहिँ 24 आवरको 1 डेज हुन्छ भनेपछि 365 into 365 into 24 hour गर्दा तिम्रो कति हुन्छ भन्दाखेरि 8760 आवर हुन्छ है। अब 365 डेजमा कति आवर हुने रहेछ एक वर्षमा है? 365 भनेको त 1 इयर हो। 1 इयरमा चाहिँ 8760 आवर अथवा 8760 घन्टा हुने रहेछ भने अब यो त आवरमा गयो यो, हैन? अब हामीले मिनटमा चेन्ज गरौँ। अब or 8760 hour into अब सेकेन्डमा चेन्ज गरौँ है। अब 1 मिनट इक्वल टु 1 आवरमा कति सेकेन्ड हुन्छ अरे? 1 आवरमा 60 मिनट, सरी सेकेन्ड भने मिनट। अब 60 मिनटको 1 आवर हुन्छ भनेपछि 8760 our into 60 minute गरेपछि हाम्रो चाहिँ मिनटमा जान्छ है। इन्टु 60 मिनट गरिसकेपछि अब यसलाई मल्टिप्लाई गर, तिम्रो कति हुन्छ भन्दा 52,005, यसो रुक, 5,25,600 मिनट भयो है। 5,25,600 मिनट भयो भनेपछि अब 8760 आवरलाई हामीले मिनटमा लगाएर कति भयो? 5,35,600 मिनट गयो। अब हामीले यो मिनटमा नि गयो। अब हामी सेकेन्डमा चेन्ज गरौँ फेरि। 5,25,600 इन्टु अब 1 मिनट इक्वल टु कति सेकेन्ड हुन्छ अरे? 1 मिनट इक्वल टु 60 सेकेन्ड हैन। अब 5,25,600 मिनट इन्टु 60 सेकेन्ड गऱ्यौँ भने टक्क लाएर सेकेन्डमा जान्छ। इन्टु 60 सेकेन्ड इक्वल टु कति आयो? 3 करोड 15 लाख 6,000 सेकेन्ड। यसरी चाहिँ हाम्रो मिनटबाट सेकेन्डमा गयो यहाँ है। अब हामीले पहिला डेज थियो, डेजबाट हामीले आवरमा लग्यौँ, आवरबाट फेरि हामीले मिनटमा लग्यौँ, मिनटबाट फेरि हामीले चेन्ज गरेर सेकेन्डमा लग्यौँ। यसरी चाहिँ डेजबाट सेकेन्डमा जान्छ हैन। यो भयो तिम्रो 6 क्लासको एक्सर्साइज। अब हामीले 7 क्लासको न्युमेरिकल गर्छौँ है। ल, अब हामीले अब 7 क्लासको न्युमेरिकल गरौँ हैन। अब 7 क्लासको के छ तिम्रो exercise question number 7 numerical problem. अब न्युमेरिकल प्रब्लममा के छ, मैले तिमीलाई दिएको अस्ति ए, सी र डी दिएको थिएँ हैन। अब मैले एबाट सुरु गरिदिन्छु। एले के भनेको छ भन्दा क्वेसन नम्बर ए सोलुसन, त्यहाँ तिमीले क्वेसन हेर, the volume of a vessel is 6 litre convert into ml है। अब भोल्युम अफ भेसल है, अब त्यसमा 6 लिटर छ अरे। अब हामीले चाहिँ तिम्रो एमएलमा लगाउँ है। एमएलमा लग्दा कसरी लग्नु पर्यो भन्दा गिभन भोल्युम Volume of vessel is equal to 6 liter। अब कन्भर्ट इन्टु एमएल, हामीलाई एमएलमा चेन्ज गर्न भनेको छ, हामीलाई थाहा छैन। नाउ यहाँ है, अब हामीले के गर्नु पर्यो है, अब हामीले लिटरबाट हामीले एमएलमा लग्नु पर्यो। तिमीले कहीँ जाँदाखेरि तिमीले मिनरल वाटर किन्छौ है, त्यो मिनरल वाटर 1 लिटरको हुन्छ र चाहिँ त्यो 1 लिटर मिनरल वाटरमा 1000 एमएल हुन्छ है, 1000 ml equal to 1 liter हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो, 6 liter or 6 liter into 1000 ml हैन, 6 इन्टु 1000 गर्दाखेरि 6000 एमएल आयो। यसरी चाहिँ चेन्ज गर्नु पर्यो हैन। तिम्रो चाहिँ पहिला लिटरमा छ, लिटरबाट हामीले एमएलमा लग्नु पर्यो। 1 ml equal to 1000 ml, अघि 1 liter equal to 1 liter equal to 1000 ml आयो भयो। अब 6 इन्टु 1000 गरेपछि 6000 एमएल हैन। यसरी चाहिँ हामीले लिटरबाट एमएलमा लग्यौँ। अब अर्को क्वेसन नम्बर छ, क्वेसन नम्बर सी सोल्युसन। अब यहाँ हेर, अब the length of mathematical instrument box है, तिम्रो म्याथमेटिकल इन्स्ट्रुमेन्ट बक्स यानि कि ज्योमेट्रीको लेन्थ तिम्रो कति दिएको छ, 15 सेन्टिमिटर छ, breadth is 10 centimeter and height is 2 centimeter है। तिम्रो ज्योमेट्री बक्स अथवा म्याथमेटिकल इन्स्ट्रुमेन्ट बक्सको लेन्थ 15 सेन्टिमिटर छ, ब्रेथ 10 सेन्टिमिटर छ एन्ड हाइट चाहिँ 2 सेन्टिमिटर छ भने फाइन्ड इट्स भोल्युम। अब त्यसको भोल्युम के हो त? अब यहाँ हेर, given length L is equal to कति दिएको छ अरे, 15 सेन्टिमिटर। अनि अर्को दिएको छ ब्रेथ दिएको छ, ब्रेथ बी is equal to कति दिएको छ, 10 सेन्टिमिटर। अनि अर्को के दिएको छ, हाइट दिएको छ, height h is equal to 2 centimeter। भनेपछि हामीलाई भोल्युम सोध्यो, भोल्युम भी सोध्यो, भी हामीलाई थाहा छैन। अब नाउ तिमीले च्याप्टरमा नि देख्यौ होला भोल्युमको फर्मुला के हुन्छ, VOLUME, भोल्युमको फर्मुला के हुन्छ, L into B into H हैन। यो चाहिँ तिम्रो भोल्युमको फर्मुला। अब तिमीले केही पनि नगर हैन, भोल्युम भनेपछि यो फर्मुला तिमीले सानोदेखि पढ्दै आएको फर्मुला हो हैन। अब यहाँ तिमीले के गरिदिउ भन्दा सिर्फ भ्यालु मात्रै राखिदेऊ। लेन्थ कति छ 15 सेन्टिमिटर इन्टु ब्रेथ कति छ 10 सेन्टिमिटर एन्ड हाइट कति छ 2 सेन्टिमिटर हैन। अब यहाँ हेर,
Go.
यहाँ है, अब 15 10 जा 150 इन्टु 2 जा 300, 300 सेन्टिमिटर क्युब। किनभने मैले यो सेन्टिमिटर क्युब एउटा यसको एउटा यसको एउटा यसको गरेर गर्दाखेरि सेन्टिमिटर क्युब लेख्थेँ। अब तिम्रो the volume of the mathematical instrument box is therefore the volume of mathematical instrument box volume is 300 centimeter cube। यो चाहिँ सी नम्बरको भयो। अब तिम्रो अर्को छ क्वेसन नम्बर डी को है, पहिला यो मेटाउँ। यहाँ डीमा अब के भनेको छ पढौँ है। The length of a bricks is 30 centimeter है। ब्रिक्स भन्नाले इट्टा, इट्टाको लेन्थ 30 सेन्टिमिटर छ, breadth 20 centimeter and volume 9000 centimeter cube and find the height of the bricks भनेपछि त्यो ब्रिक्सको हाइट हामीले फाइन्ड गर्ने। अब यहाँ हेर, Question number B solution हैन। यहाँ के दिएको छ भन्दा एउटा ब्रिक्सको लेन्थ दिएको छ, गिभन लेन्थ कति दिएको छ 30 सेन्टिमिटर। अनि अर्को दिएको छ ब्रेथ कति दिएको छ, ब्रेथ तिम्रो 20 सेन्टिमिटर दिएको छ। एन्ड भोल्युम कति दिएको छ, भोल्युम तिम्रो 9000 सेन्टिमिटर क्युब दिएको छ। अब हामीलाई find the height of the brick, अब त्यसको ब्रिक्सको हाइट फाइन्ड गर्ने। हाइट is equal to, हामीले त्यो हाइट निकाल्ने हो, यो त हामीलाई थाहा छैन हैन। नाउ यहाँ हेर, अब यहाँ पनि तिम्रो अब भोल्युमकै फर्मुला लगाऊ है। Volume V is equal to length into breadth into height. अब यहाँ तिमीले केही नगरेर सिर्फ भ्यालु मात्रै राखिदियो। भोल्युमको कति दिएको छ 9000 सेन्टिमिटर क्युब। लेन्थ कति दिएको छ 30 सेन्टिमिटर इन्टु ब्रेथ कति दिएको छ 20 सेन्टिमिटर इन्टु हाइट हामीले निकाल्ने हो। अब तिमीले के गरिदियौ भन्दा 9 or 9000 centimeter cube, 30 centimeter र 20 सेन्टिमिटरलाई मल्टिप्लाई गरिदियो, 3 2 जा 6, 600 सेन्टिमिटर स्क्वायर इन्टु एच। अब तिमीले के गर, यो स्क्वायरदेखि यताको भागलाई यता लेख, यताकोलाई उता लगिदेऊ। यहाँ हेर, 600 centimeter square into h 9000 centimeter cube. मैले सिर्फ यहाँ एक्सचेन्ज मात्रै गरेँ। और एचलाई यहीँ राखिदेऊ, एचलाई एचमै राखौँ, 9000 centimeter cube upon 600 centimeter स्क्वायरलाई यहाँ राखिदिउँ, 600 सेन्टिमिटर स्क्वायर हैन। अब तिमीले के गर भन्दा यो दुईटा सेन्टिमिटर स्क्वायर भन्नाले दुईटा सेन्टिमिटरले यसलाई काट्यो, बाँकी रह्यो सेन्टिमिटर मात्रै बच्यो भने दुईटा जिरोले दुईटा जिरोलाई काट्यो, अब कति बच्यो 90 डिभाइड बाई 6 सेन्टिमिटर बच्यो। अब यसलाई मल्टिप्लाई गर, h equal to 15 centimeter भनेपछि एउटा ब्रिक्सको हाइट कति रहेछ 15 सेन्टिमिटर रहेछ। Therefore the height of bricks is 15 centimeter। ल यसरी चाहिँ हामीले ऐ 6 को सक्यौँ न्युमेरिकल, अहिले 7 को सक्यौँ हैन। अब बाँकी चाहिँ तिमीहरूले बुकमा खोज अनि गर हैन। र नेक्स्ट चाहिँ हामीले अब डे 3 मा चाहिँ क्लास 6 एन्ड 7 को फोर्स च्याप्टर पढ्नेछौँ भने आजलाई चाहिँ यति गरौँ र चाहिँ अब चाहिँ नेक्स्ट च्याप्टरमा भेटौँला। हस् त, thank you class.